तिमीले बुझेको के छौ? तिम्रो मनमा विचार गरिराख। ल, मैले बुझेको कुरा बताउँछु। सेम नै हो? होइन, होइन। डिफरेन्स के हो भने sum of a vector and negative of another vector। Sum भनेको के हो भन्दाखेरि ए र बी बीचको एंगल लिइन्छ भने डिफरेन्स भनेको ए र माइनस बी बीचको एंगल लिइन्छ। तर कुरा के छ फेरि एकचोटि सुनिहालौँ। कहिलेकाहीँ के हुँदो रहेछ भने समको केसमा ए प्लस बी र बी प्लस एमा केही पनि फरक पर्दैन, तर डिफरेन्सको केसमा ए माइनस बी र बी माइनस ए एउटै होइन। याद गर्नु पर्यो। अब याद गर्नु पर्यो। अब कुन बेला काम लाग्छ त भन्ला? अहिले काम लाग्छ, एकछिनमा काम लाग्छ। जस्तै एक्सलरेसन निकाल्नु पर्यो, rate of change in velocity भन्नु पर्यो। चेन्ज इन भेलोसिटी भन्नाले फाइनल माइनस इनिसियल लेख्दा बर्बाद हुन्छ, फेरि डिरेक्सन बर्बाद हुन्छ। त्यसकारण मलाई फोर्स निकाल्नु पर्यो, rate of change in momentum, change in momentum निकाल्दाखेरि final momentum minus initial momentum गर्नु पर्यो, त्यति बेला समस्या पर्छ। त्यसकारण मैले जानेको कुरा के हो भने डिफरेन्स भनेको एउटा भेक्टर र अर्कोको नेगेटिभको sum, sum of a vector and negative of another vector, sum of a vector and negative of another vector। अब यहाँनिर अर्को इन्फर्मेसन के छ भने समको यो डिफरेन्सको केसमा ए को कुरा गर्यो भने difference of vector B with vector A, vector A is भनेर R is equal to vector A minus vector B is equal to vector A plus minus vector B। हेर त, कसैले भन्यो difference of A with B भन्यो B minus A हुन्छ है। A plus minus B र B minus A एउटै होइन, एउटै होइन। त्यसकारण रिजल्ट यो भयो। अब हेरौँ एकचोटि, मैले यहाँनिर अलिकति बनाइदिएँ। ए एउटा भेक्टर छ, बी अर्को भेक्टर छ, बी अर्को भेक्टर छ, एंगल थीटा छ भने मलाई चाहियो ए माइनस बी, बीलाई माइनस बी बनाए, बनाइसकेपछि यो 180 डिग्री माइनस थीटा भयो। अब के गर्छौँ भने ए र माइनस बी को रिजल्टेन्ट भनेको प्यारालिलोग्राम ल अफ भेक्टर एडिसनबाट, प्यारालिलोग्राम ल अफ भेक्टर एडिसनबाट हामीले 180 डिग्री माइनस थीटा भइसकेपछि सबभन्दा पहिला के गर्छौँ? Magnitude of resultant, magnitude of resultant, रिजल्टेन्टको magnitude कति भयो त भन्दाखेरि R is equal to root over A square minus 2ab cos theta plus B square। Magnitude of resultant is equal to A square plus 2 minus 2ab cos theta plus B square। त्यसपछि alpha be the direction of resultant with A, with vector A, A सँगको एंगल भने tan alpha is equal to B sin theta by A minus B cos theta। मात्रै फरक के छ भने समको केसमा यहाँ प्लस थियो, यहाँ प्लस थियो, डिफरेन्सको केसमा माइनस आयो। एबी र बीए भेक्टर इक्वल हुँदैन, हुन्छ, म्याग्निच्युड बराबर हुन्छ, डिरेक्सन फरक हुन्छ। त्यसकारण म यहाँ देखाउँछु नि, हेर त, तिमीले ए माइनस बी भयो भने रिजल्टेन्ट यता भयो, बी माइनस ए भयो भने रिजल्टेन्ट यता हुन्छ, कहाँ एउटै हुन्छ। भेक्टर तिमीले त 10 न्युटन र माइनस 10 न्युटन बराबर भन्थ्यौ भने बर्बाद भइगयो नि, होइन र? त्यसकारण त्यो म्याग्निच्युड त सेम हुन्छ तर डिरेक्सन एक्ज्याक्टली अपोजिट हुन्छ, त्यस्तो गर्न पाइँदैन। भेक्टरको केसमा हामी त्यस्तो गर्दैनौँ, ठिक छ। अब म अगाडि जान्छु। यति कुरा गरिसकेपछि अब हेर त, केस वानमा if theta is equal to 0 degree, theta 0 भयो भने then R is equal to A minus B, that is resultant will be least, resultant will be least, will be least, minimum हुन्छ। अनि if theta is equal to 100 degree then 180 भयो भने R is equal to A plus B, that is resultant will be maximum, resultant will be maximum. मैले एउटा क्वेसन सोध्छु, सुन्ने बित्तिकै एन्सर लगाउनु। ए र बी को म्याक्सिमम डिफरेन्स कति हुन्छ? ए र बी को म्याक्सिमम डिफरेन्स कति हुन्छ? होइन, गलत भन्छ, ए प्लस बी हुन्छ। हेर, maximum difference A plus B maximum, एकदम राम्रो भन्यो सक्षम पौडेलले भनेको एकदम राम्रो भयो। अनि ए प्लस बी, ए र बी को म्याक्सिमम सम कति हुन्छ? ए प्लस बी नै हुन्छ। यही विशेषता हो, तर कन्डिसन फरक छ। म्याक्सिमम सम हुनको लागि एङ्गल 0 हुनुपर्छ, म्याक्सिमम डिफरेन्स हुनको लागि एङ्गल 180 हुनुपर्छ। यति मात्र फरक हो। ए र बी को म्याक्सिमम सम र म्याक्सिमम डिफरेन्स एउटै हुँदो रहेछ, एङ्गल कन्डिसन फरक हो। जस्तै अब इक्जाम्पल हेरौँ। यति कुरा थ्योरिटिकल कुरा भनिसकेपछि हाम्रो इक्जाम्पलतिर जाउँ। Example number 1, a car traveling with 5 meter per second towards east changes its velocity 5 meter per second towards north in 5 seconds, then acceleration of car will be A 1 meter per second square east, B मा 1 meter per second square north, C मा root 2 meter per second square northeast, D मा root 2 meter per second square northwest. Answer C भयो, नर्थ इस्ट भयो। सबै सबै सी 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 लेख्यो। ठिक छ, हेरौँ अब कसैलाई अरू कन्फ्युज छ, अरू हो भने जस्तो लाग्छ भने भन, छैन भने हामी जान्छौँ अगाडि। हामी एप्लिकेसन बी भनेर एकजनाको नर्थ आएछ, गर्दैन, एकजनाको डी आयो। एन्सर त्यही हो वास्तवमा। एन्सर डी भन्ने मान्छेको एन्सर ठिक हो, एकदम राम्रो भन्यो। सर नर्थ इस्ट भन्दा नर्थ अफ इस्ट बुझ्यो हो? होइन, नर्थ इस्ट भन्यो भने 45 डिग्री हो, नर्थ अफ इस्ट भन्यो भने अरू एङ्गल हुन सक्छ है। एकचोटि फेरि रिकल गरौँ। नर्थ इस्ट भन्यो भने बिचैमा भन्ने बुझिन्छ, इस्ट र नर्थको बिचमा 45 डिग्री नै हुन्छ। नर्थ अफ इस्ट भन्यो भने 30 degree north of east पनि हुनसक्छ, 10 degree north of east पनि हुनसक्छ, 20 degree north of east पनि हुनसक्छ। अलिक फरक छ है त्यसको कुरा। अच्युत घिमिरेको एन्सर मैले भनेको बुझ्यो कि बुझेन? नर्थ अफ इस्ट भन्नु र नर्थ इस्टमा फरक छ। नर्थ इस्टमा एङ्गल फिक्स छ। अच्युत, आयुष घिमिरे, आयुष घिमिरे, आयुषको मैले भनेको बुझ्यो कि बुझेन? आयुषको मैले आन्सर बताएँ। एक्चुली नर्थ इस्ट बुझ्यो, ठिक छ है, याद गरौँ। नर्थ इस्ट भनेको फिक्स एङ्गल 45 डिग्री एकदमै फिक्स छ। तर नर्थ अफ इस्ट भन्यो भने त 20 पनि हुन्छ, 30 पनि हुन्छ, 40 पनि हुन्छ, जति पनि हुनसक्छ। त्यस कारण त्यो अलिकति फरक छ। एङ्गलको भ्यालु फिक्स छ भने, के अरे 45 छ भने बिचमै भन्नु पर्यो, एङ्गल जति पनि हुन सक्ने भयो भने यति डिग्री नर्थ अफ इस्ट भन्नुपर्ने हुन्छ। इङ्ग्लिसको क्लासको पछाडि को लागेको छ? समापन राज अधिकारी, तिमी पढ्ने भन्दा पनि इङ्ग्लिस कहिले आउँछ त्यसको पछाडि छौ जस्तो छ। ए मैले बारम्बार भनिरहेको छु, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस र म्याथ्स चारवटा सब्जेक्टको सबै क्लास हुन्छ भनिसकेको छ। होला 2-3 दिनमा होला, भोलि नै होला, पर्सि पनि होला, कुनै दिन होला। त्यस कारण त्यो चिन्ता नगर, भोलिको रुटिन आउँछ त्यो अनुसार पढ्ने। तिम्रो काम दुई तरिकाले पढ्ने, एउटा यहाँ पढाएको चिज पढ्दै जाने, दोस्रो काम मैले जुन च्याप्टर 11-12 मा राम्रोसँग पढेको छैन त्यो पनि पढ्दै जाने। दुई चिज प्यारलल प्रिपेयर गर्नुपर्छ, प्यारलल प्रिपेयर गर्नुपर्छ। 11-12 मा राम्रो पढाएको छु भने नो प्रब्लम है। त्यसमा 11-12 मा जुन कन्फ्युज छ, जुन धेरै राम्रोसँग पढाएको छैन त्यो पनि प्रिपेयर गर्ने र यहाँ पढाएको दुईटा काम प्यारलल गर्दै जाने। यो क्वेसनलाई स्टार्ट गर्छु ल। अब हेरौँ, with 5 meter per second भन्दा पहिला इस्टमा गएछ, V1 भयो, V1 भयो। त्यसपछि गएछ कता? नर्थमा गएछ, V2 भयो। A car traveling towards east Car traveling toward east changes its velocity toward north. अब कुरा के हो? भेलोसिटी चेन्ज भयो भने एक्सेलरेसन भनेको के भनेदेखि एक्सेलरेसन भनेको change in velocity by time taken भन्ने बित्तिकै मैले के गर्न खोजेँ भने डेल भी बराबर लेख्छु V2 minus V1, V2 minus V1। हेर त, V2 जस्ताको तस्तै V1 लाई नेगेटिभ पार्नु पर्यो। किन माइनस गर्नु पर्यो रे? चेन्ज भएको कारणले। V2 plus minus V1, हेर त, माइनस V1। अब यसको र यसको रिजल्टेन्ट भनेको यो हुन्छ। के हुन्छ? Resultant is given by third side of same triangle in opposite order. यसको र यसको रिजल्टेन्ट यो हुन्छ। एप्टिट्युड यो पालिबाट हटाइसकेका छ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस, म्याथ भन्दै चारवटा सब्जेक्ट मात्र हो। ल, अब यसपछि के भयो? रिजल्टेन्ट एक्सेलरेसन ए बराबर डेल भी को म्याग्निच्युड, डेल भी को म्याग्निच्युड बाई टाइम टेकन। हेर त, एंगल 90 भएको हुनाले root over 5 square plus 5 square by 5 is equal to root 2 meter per second square. अब ए मिलेन, बी मिलेन, सी र डी मध्ये दुईटा मिल्न सक्छ। यो त कन्फर्म भयो, कन्फर्म भयो, म्याग्निच्युड आयो। समस्या अब डिरेक्सनको कुरा छ। हामीले बुझे अनुसार यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। यो दुईटा एंगल, यो एंगल मैले भने tan alpha is equal to, tan alpha is equal to V1 by V2। V1 भनेको 5 by 5 is equal to 1 is equal to tan 45। अब हेर त, alpha is equal to 45 degree, यसलाई भनिन्छ नर्थ वेस्ट। 45 भनेको बिचमा भएको हुनाले नर्थ वेस्ट। एन्सर डी भनेको जसको थियो त्यो ठिक भयो, सी धेरैले भनेको थियो मिस्टेक भयो। ल, फेरि केही समस्या छ भने बताउँछु, छैन भने अगाडि जान्छु। बुझेन, फेरि बुझेन, ठिक छ। हेर त, एउटा कार सुरुमा इस्टतिर गइराखेको छ, यो V1 भयो, त्यसपछि नर्थतिर गएछ, V2 भयो। यसरी गएको चिज यसरी गयो। अब के चाहियो? एक्सेलरेसन चाहियो। एक्सेलरेसन भनेको change in velocity by time taken. अब मैले के गरेँ भने चेन्ज इन भेलोसिटी भनेको final minus initial, minus initial, अनि नेगेटिभ भेक्टर सम नै हो, sum of vector and negative of another vector। त्यसकारण V2 plus minus V1 भने V1 लाई नेगेटिभ पार्यो भने अब डिरेक्सन उल्टाइदिएँ, किनभने यसको हेडमा राख्नु पर्यो। अब V2 र माइनस V1 को रिजल्टेन्ट डेल V भयो, V2 र माइनस V1 को रिजल्टेन्ट डेल V भयो। अब डेल V को म्याग्निच्युड कति भन्दाखेरि magnitude of del V by time taken गर्ने बित्तिकै √2 meter per second square. 5 त लेखेँ सर, बुझिन किन त माइनस V1 बर्बाद गर्छौ तिमीले। मैले यहाँ V2 minus V1 लेखेको, किन माइनस V1 नलिने? यहाँ माइनस V1 भएको हुनाले माइनस V1 लेखेको। V1 यता थियो, माइनस यता हुन्छ, नेगेटिभ भेक्टर भन्ने पढाएको छैन। एनडब्लु के लेखेको? एनडब्लु भनेको के भयो? आर्जन बुढाथोकीले के लेख्यो भन्नु त? टेन सोधेको छैन त सर, मूर्ख रहेछ मान्छे। यसलाई टेन सोध्नु पर्। डिरेक्सन भनेको के हो? अहिलेसम्म पढाएकै छ। डिरेक्सन भनेको एङ्गल हो। रिजल्टेन्टले कुनै एउटा भेक्टरसँग बनाउने एङ्गल, रिजल्टेन्टले V2 सँग बनाउने एङ्गल। तिम्रो पढेको केही पनि बुझेर नबुझेर पढाएको छ तिमीले 11 12 यस्तो पढाएको छ। र त्यसपछि त्यो भनेको तिमी संसारमा जहाँसुकै पढ न, हेर भोलिपल्ट त्यो भनेको बुझेर पढ्नुपर्छ। रिजल्टेन्टले कुनै एउटा भेक्टरसँग बनाउने एङ्गललाई डिरेक्सन भनिन्छ। टेन 45 भनेको नर्थ वेस्ट होइन। हामीलाई के भयो? नर्थ र वेस्टको बिचमा 45 भन्ने बित्तिकै बिचको भयो। बिच भनेको मतलब नर्थ वेस्ट हो। बिच नभएर यहाँ 60 आएको भए 60 degree west of north हुन्थ्यो। 60 degree west of north छैन, यहाँको एङ्गल लेख्नु पऱ्यो 30 degree north of west हुन्थ्यो। त्यो खोजी गर्ने, त्यो त अघि कसरी लेख्ने मैले सिकाइसकेँ नि त्यहाँ। अडियो अन हुँदैन बाबु, कसैको पनि अडियो अन गर्न मिल्दैन। अडियो अन गर्दैन हामी, त्यहाँ डिस्टर्ब हुने कारणले गर्दा। त्यसकारण तिमीले लेखेर भन्न सक्छौ र त्यो तिम्रो अलिक पढेको पुगेको छैन। मेरो तिमीलाई सिन्सियर एडभाइस के छ भने पहिला म के पढ्दैछु भनेर जान्नु पर्यो क्या, म कहाँ जाँदैछु भन्ने पहिला दिमागमा सेट हुनु पर्यो। म कहाँ जान्छु थाहै छैन, हिँडेको छ हिँडेको छ, जिन्दगीभरि हिँडेको छ, पुग्ने ठाउँ थाहै हुँदैन। त्यसकारण पहिला के थाहा पाउनु पर्यो, म जाने टार्गेट, मेरो प्लानिङ, मेरो एम कहाँ हो भन्ने थाहा पाउनुपर्छ। एङ्गल V2 को रेस्पेक्टमा हो, केही मतलब छैन, भएको आन्सर मात्रै खोज्ने हो। V2 को रेस्पेक्टमा भन्न मिलेन, V1 को रेस्पेक्टमा पनि हुनसक्छ। कहिलेकाहीँ यो एङ्गल भयो भने तिमीले यहाँ लिँदाखेरि यसरी लिन्छौ, यो एङ्गल यो बाई यो गर्छौ, V2 by V1 45 आउँछ। 45 आएपछि नर्थ अफ वेस्ट पनि हुन्छ, नर्थ वेस्ट पनि हुन्छ, एउटै कुरा हो, त्यो केही पनि फरक पर्दैन। त्यसमा भएको आन्सर मात्रै बेस्ट आन्सर खोज्ने हो। नर्थ वेस्ट किन लेखेको भने वेस्ट र नर्थको बिचमा भएपछि कति हुन्छ? North west. Arjan Budhathoki, West र नर्थको बिचमा भनेको कति हो? North west. अघि मैले लेखेको नोट जुन देखाएको छु त्यो एकचोटि पढ्ने, आज राम्रोसँग पढ्ने, त्यसपछि कुरा गरौँला। एङ्गलको चाहिँ पोजिटिभ कि नेगेटिभ होइन, म्याग्निट्युड मात्रै। एङ्गलमा तिमीलाई एक्युट एङ्गलमा चाहिँदैन यो म्याग्निट्युड। यो नेगेटिभ भनेको त डिरेक्सन हो। तिमीले भेक्टरमा बुझ्दाखेरि यो म्याग्निट्युड बाई यो म्याग्निट्युड एङ्गल आइहाल्छ। त्यहाँ नेगेटिभ भनेको त डिरेक्सन मात्र भएको हुनाले नेगेटिभ लेखेको। Example number 2। अब यहाँ धेरै कुरा गऱ्यो भने, एकै कुरा गऱ्यो भने एउटै क्वेसनमा सब पिरियड ज्यादा बर्बाद हुन्छ। त्यसो भयो भने अर्को समस्या पर्छ। त्यसकारण अलिकति त्यो लेखेका कुराहरूलाई बुझ्ने प्रयास गर्नुपर्छ है। Number 2, a particle is moving along the circumference of circular path with uniform speed v. The change in speed, the change in velocity भनौँ, change in velocity of particle between two positions making an angle theta at center is A मा v sin theta, B मा v cos theta, C मा 2v sin theta by 2, D मा 2v cos theta by 2। अब एकचोटि क्वेसन पढाउँ, सुनौँ, त्यसपछि स्टार्ट गरौँला। A particle is moving along the circumference of circular path with uniform speed. यही क्वेसनमा चेन्ज इन स्पिड भन्यो भने जिरो हुन्छ है, किनभने चेन्ज इन स्पिड भन्यो भने जिरो हुन्छ। अब हामीसँग सी हो एन्सर, सी एन्सर हो, एकदमै राम्रो भन्यो, सी हो एन्सर। तर अब कसरी भन्ने कुरासँग हामी युज गर्छौँ, हेर त। सबभन्दा पहिला के विचार गरौँ, सर्कुलर पाथमा मुभ गरिराखेका छ। यो पोजिसन कुनै ए भन्ने पोजिसन हो। यहाँ हुँदाखेरि भेलोसिटी भिए छ, यसको म्याग्निच्युड भी हुन्छ। केही समयपछि बीमा पुग्यो, बीमा पुग्दाखेरि भेलोसिटी भिबी भयो, यसको म्याग्निच्युड पनि भी नै छ र यो यसको यो एङ्गल थिटा छ भने यो पनि थिटा भयो। अब कुरा के चाहियो? Change in velocity. Change in velocity भनेको हुनाले del V is equal to लेख्नु पर्यो। लेख्दाखेरि V2 minus V1 अथवा VB minus V1 equals VA लेख्नुपर्छ। अब हेर त, VB minus VA लेख्दा VB जस्ताको तस्तै प्लस माइनस VA लेख्ने। अब VA लाई नेगेटिभ लेख्ने हो। मलाई अहिले म्याग्निच्युड चाहिएको छ, डिरेक्सन चाहिएन। किन चाहिएन? क्वेसनमा आन्सरमा पनि लेखाएको छैन। र दोस्रो कुरा, यो स्पेसिफिक पनि हुँदैन। अघि पो नर्थ गएको छ, के अरे इस्ट गएको छ, नर्थ गएको छ भनेर स्पेसिफिक भएको थियो। अहिले त हेर त, ए भनेको मैले यहाँ लिन सक्छु, यहाँ लिन सक्छु, यहाँ पनि लिन सक्छु, जहाँ पनि लिन सक्ने हुनाले स्पेसिफिक भएन। त्यसकारण के गर्नु पर्यो त भन्दाखेरि डेल भी बराबर चेन्ज इन भेलोसिटी बराबर रुट ओभर भिबी को म्याग्निच्युड भनेको v square minus 2 v square cos theta plus v square। यसबाट root over 2 v square common आउँछ, 1 माइनस cos theta। अब यो भनेको root over 2 v square 1 minus cos theta भनेको 2 sine square theta by 2, half use गर्यौँ। स्क्वायर रुट दिँदाखेरि 2 v sine theta by 2, 2 2v sin theta by 2, answer C भयो। 2v sin theta by 2, answer C भयो। हेरेर केही समस्या छ भने फेरि बताउँछु, छैन भने अगाडि जान्छु। अगाडि गएँ, कसैको केही कुरा भएन। अर्को example number 3, a rod of length L is rotated by an angle theta keeping its one end fixed, then change in position of top of rod is A मा L cos theta, B मा L sin theta, C मा twice L cos theta by 2, D मा twice L sin theta by 2. एउटा rod of length L लाई is rotated by an angle theta keeping one end fixed. एउटा end fix राखेर गर्ने हो भने what is the change in position of top of rod भनेको छ। एन्सर डी भन्यो, एकदमै राम्रो भन्यो, भेरी नाइस, भेरी नाइस। अब हेर एकचोटि, यो रड छ, मैले माने यो पोजिसन छ, OA भन्ने पोजिसन छ, OA भन्ने भेक्टरको म्याग्निच्युड L छ, लेन्थ L छ। यो रडलाई घुमाइदियो यसरी B भन्ने पोजिसनमा पुग्यो अनि OB भन्ने भेक्टरको पनि म्याग्निच्युड L नै हुन्छ, म्याग्निच्युड L नै हुन्छ। यो एंगल थीटा छ भने हामीलाई चाहिएको यो डेल L A चाहिएको छ, यो del L change in position vector हेर त, डेल L A भन्ने पोजिसनबाट B भन्ने पोजिसनमा पुग्यो भने चेन्ज इन पोजिसन भेक्टर। अब के भयो त भन्दाखेरि vector OA plus vector AB is equal to vector OB हुन्छ कि हुँदैन? हेर त, vector OA AB is equal to OB। त्यसपछि हामी के गर्दैछौँ, AB vector भनेको यो OB vector भनेको L vector minus L vector, तर L vector minus L vector zero हुँदैन है, हुँदैन है, किनभने एंगलको कारण छ। राइटको टपमा मैले बिर्सेछु, मैले त्यो टल्कियो भने मैले थाहा पाएँ, तर अलिक बिर्सेछु भाउ, म यता लेख्दैन अहिले, सपोर्ट गरेर पछि म यता नलेख्न खोज्छु है, टपमा टल्किएको। अनि मैले हेर्दा L minus L zero होइन, यसको म्याग्निच्युड कति त भन्दाखेरि AB को magnitude is equal to root over L square minus 2 L square cos theta, यसबाट रुट ओभर 2 L square भयो 1 माइनस cos theta, यसबाट हेर त root over 2 L square 1 minus cos theta भनेको 2 sin square theta by 2, यसबाट रिजल्ट भयो 2 L sin theta by 2। याद गर्दाखेरि अघिकै जस्तै छ भनेर याद गरे पनि हुन्छ। अघि 2 v sin theta by 2 थियो, अहिले 2 L sin theta by 2 आयो, उस्तै भएन त, उस्तै भयो है, उस्तै भयो। त्यसकारण हामीलाई रिजल्ट यसरी युज गर्न सकिन्छ। अहिले L minus L भनेको जिरो होइन, जिरो हुनको लागि एउटै म्याग्निच्युड र एउटै डिरेक्सन हुनुपर्छ। फेरि एकचोटि भने ठिक छ, हेर त, एउटा भेक्टर एउटा पोल छ, मार्कर छ मसँग, यो पोजिसनमा छ, यसलाई रोटेट गरेर यहाँ पुर्याइदियो अनि what is the change in position vector? अघि यो ओरिजिन माने मैले, यो ओरिजिनको रेस्पेक्टमा अघिको पोजिसन OA थियो, अहिलेको पोजिसन OB भयो। चेन्ज कति भयो त? OB minus OA, OB minus OA, change कति भयो? OB minus OA। हेर त, OB minus OA, change in position vector, त्यसको म्याग्निच्युड कति त भन्दाखेरि यो त A minus B जस्तो भयो नि, A minus B भयो भने रिजल्ट के छ? A square minus 2 AB cos theta plus B square. Simplify गऱ्यौँ, twice L sin theta by 2। अलिकति जाँदा जाँदै पढ्दै जाँदाखेरि अघि 2 v sin theta by 2 भने जस्तै अहिले 2 L sin theta by 2 भयो, उस्तै उस्तै हुँदो रहेछ भनेर याद गर्ने। अर्को एउटा इक्जाम्पल दिन्छु। Example 4, the position of a particle changes from R1 is equal to 3i plus 4j plus 5k meter to R2 is equal to 6i plus 8j plus 5k meter in 10 seconds, then velocity of particle is अब के भयो त भन्दाखेरि हामीसँग A मा 0.2 meter per second square, B मा 0.4 meter per second square, C मा 0.5 meter per second square, D मा 1 meter per second square। एउटा पार्टिकलको पोजिसन चेन्ज भयो, पोजिसन चेन्ज भयो, पोजिसन चेन्ज भएपछि भेलोसिटी कति हुन्छ भनेको छ। ल, एकछिन। त्यसपछि 5 कति छ? 10 सेकेन्ड छ। यो भनेको 5 by 10 is equal to 0.5 meter per second। Direction चाहिएको छैन, म्याग्निच्युड मात्रै भयो, यति नै गरेँ। ल, एकचोटि फेरि भन्छु, हेर त। हामीसँग एउटा पोजिसन भनेको ओ भनेको ओरिजिन माने, ओरिजिनको रेस्पेक्टमा ओ भनेको ओरिजिन माने, ए भन्ने पोजिसनबाट बी भन्ने पोजिसनमा गयो। ओए भनेको R1 भयो, ओबी भनेको R2 भयो। त्यसपछि यहाँबाट यहाँ गयो भने चेन्ज इन पोजिसन कति भयो त भन्दाखेरि R2 minus R1 यति आयो। आइसकेपछि भेलोसिटी बराबर rate of change in displacement। Unit wrong भयो, के भयो भन त? मिटर पर सेकेन्ड भएन, के भयो समस्या भन? युनिट के भयो? पर सेकेन्ड त लेखेको छ नि, पर सेकेन्ड। यो मिटर मात्रै डिस्प्लेसमेन्ट, यो मिटर मात्रै, ए सेकेन्ड स्क्वायर भएछ। एन्सरमा लेखेको एकदम राम्रो, गुड, भेरी गुड। अप्सनमा गलत लेखिएको छ, सेकेन्ड स्क्वायर भएछ, प्रिन्ट मिस्टेक, प्रिन्ट मिस्टेक। ल, फेरि एकचोटि हेर त। यो एउटा पार्टिकलको पोजिसन ओए पोजिसन थियो, ओबी पोजिसनमा गयो भनेको पार्टिकल यहाँ थियो, यहाँ पुग्यो। यसको डिस्प्लेसमेन्ट भनेको एबी भयो है, डिस्प्लेसमेन्ट भनेको एबी भयो। यो एबी डिस्प्लेसमेन्ट भयो भने हामीसँग के भयो त भन्दाखेरि भेलोसिटी भनेको rate of change in displacement। अब हेर त, एबी को भ्यालु निकाल्नको लागि R2 minus R1 गर्यो, सिम्प्लिफाई गर्दाखेरि यति आयो र magnitude of velocity, magnitude of displacement by time गर्दाखेरि आन्सर आयो मिटर पर सेकेन्डमा। ल, आजलाई यति नै भने र नेक्स्ट टाइम मैले रिलेटिभ भेलोसिटीबाट कन्टिन्युसन गर्छु। अर्को क्लास हुन्छ है, कन्टिन्युसली चुपचाप बसिराख्ने। Thank you.